स्वर्गको खिड्की खोलेर परमेश्वरले तपाईँलाई के दिनुहुन्छ अरे? याद छ तपाईँलाई? एलियालाई जब परमेश्वरले भन्नुभयो, जा मैले तेरो निम्ति एउटा विधवालाई त के गरेको छु, तयार गरेको छु। विधवा जसको श्रीमान छैन। अनि सोच्यो, एलियाले सोच्यो सायद धनी विधवा होला नि त, हेलो धनी विधवा होला, ठिकै छ, विधवा र धनी पनि हुन्छ। भरे छेउमा गएर लुकेर हेरेको त हजुर गाना गाउँदै थियो होला, अलिकति आँटा छ अलिकति तेल। के छ अरे? अलिकति आँटा छ अलिकति तेल। अनि उसले के सोच्यो, अब बाँचेको अलिकति आँटा छ अलिकति तेल, त्यो हामी खान्छौँ अनि आमा छोरा खान्छौँ, त्यो भोजन छैन, अकाल लागेको छ, अनिकाल लागेको छ, के गर्ने? त्यो रोटी खाएर हामी चाहिँ हाम्रो आखिरी भोज हो, त्यहाँबाट हामी आमा छोरा के गर्छौँ, हामी मर्छौँ। उसको सोच त्यस्तो थियो। एलिया त्यहाँ पुग्छ, हजुर गरिब के भन्छ, गरिबीमा आटा गिला भन्छ नि, गरिबीमा आटा गिला। एलिया त्यहाँ पुग्छ अनि एलियाले के भन्छ, मलाई रोटी देऊ। परमेश्वरको दास एलियाले के भन्छ, थाहा हुँदा हुँदै उसलाई थाहा छ त्यो विधवाकोमा खाना छैन, आखिरी बोझ हो, अब यो खाएर यिनीहरू मर्न लागेका छन्, मलाई रोटी देऊ, मलाई मेरो लागि रोटी ल्याऊ। विधवा पनि के भन्छ, अलिकति आँटा छ अलिकति तेल, यो खाएर हामी त मर्ने हो, हामीलाई पुग्दैन, हामी तिमीलाई कसरी दिने? फेरि एलियाले भन्छ, पहिला ल्याएर त मलाई देखा, पहिला लिए। धेरै कर लगाएको हुनाले विधवाले परमेश्वरको दास एलियालाई, अगमवक्तालाई रोटी ल्याएर दिन्छ। एलियाले के गर्छ? एलियाले कति दिनको भोको थियो नि त बिचरा ऊ पनि। एलियाले भोकमा चाहिँ नि खाना पनि मिठो लाग्छ। तपाईँ बिरयानी डम्म खाएपछि फेरि बिरयानी खानु मन लाग्दैन, तपाईँले जे पनि दिए पनि तपाईँलाई खानु मन लाग्दैन। तर भोको पेट छ भने एलिया भोकाएको थियो, त्यो रोटी खायो। खाएपछि एलियाले भन्छ, अब भाँडाहरू निकाल। के निकाल अरे? भाँडाहरू निकाल। के कुन कुन भाँडा छ? भाँडा निकालेको मात्रै थियो, आँटा भरेको भरेकै। भाँडा निकालेको त तेल भरेको भरेकै। अझै ल्याऊ, अझै ल्याऊ, अझै ल्याऊ। आमामामामा, यो छेउछाउको सबै भाँडाहरू पनि ल्यायो होला त्यहाँ। परमेश्वरले सबै भाँडामा पिठो भरिदिनु भयो, सबै भाँडामा परमेश्वरले तेल भरिदिनु भयो। बाइबलले भन्छ 3.5 वर्षसम्म त्यो विधवाको घरमा आँटा अनि तेल कहिले पनि सकेन। हालेलुया। भएर दिनेर त के छ हौ? समुद्रबाट एक बाल्टी पानी उगाउँदा के हुन्छ? केही फरक पर्दैन। नभइकन दिने चाहिँ धन्यको। यीशुले हेर्नुहुन्छ, मन्दिरमा हेर्नु हुँदै थियो, एउटा मान्छेले यति लक्खु लिएर आयो, यस्तो देखाएर वाम्मै हाल्यो त्यसले। बिस्तार लुकेर एउटा विधवा, अब पहिला लाल पैसा चल्थ्यो हजुर, 1 पैसा 2 पैसा चल्थ्यो। हामीले 1 पैसा 2 पैसा देख्यौँ, लाल पैसा पनि देख्यो, तर लाल पैसाको हामीभन्दा पहिला तामाको लाल पैसा हुन्थ्यो। अनि त्यो पैसा 2 दमडी भनेको, 2 दमडी नोट पनि होइन, त्यो विधवाको भएको त्यति नै हो। यीशुले टाढोबाट हेरिराखेको छ। याद गर्नुहोस्, यीशुले हेर्नुहुन्छ, यीशुले हेर्नुहुन्छ। तपाईँले जे दिनुहुँदैछ नि प्रभुलाई, कुन भनौँ न, कुन मनले दिनुहुँदैछ, कुन अवस्थामा दिनुहुँदैछ, यीशुलाई थाहा छ। अनि उसले के गर्छ, 2 दमडी हाल्छ। 2 दमडी भनेको सानो सानो सिक्का। अनि यीशुले भन्नुभयो चेलाहरूलाई, मलाई चेला देखाउनु भयो, देखि छैन, एउटा धनी मान्छेले यति हाल्यो, धेरै भएर हाल्यो, केही फरक पर्दैन। हजुर मैले भने नि, समुद्रबाट एक बाल्टी पानी उगाउँदा केही हुँदैन, तर त्यो विधवाकोमा बाइबलले भन्छ उसको भएको त्यति नै थियो अरे।
थियो। अनि त्यो दुई दमडी उसले भविष्यको सोचेन, यहाँबाट गएर के हुन्छ उसले सोचेन, भएको जे जति सबै हाल्यो। याद गर्नुहोस्, यहाँ किन यीशुले चाहिँ कसले बेसी हाल्यो भन्यो? यदि तपाईँले सोच्नुभयो भने त्यसले बेसी हाल्यो, तर यीशुले भन्नुहुन्छ यसले बेसी हाल्यो। किन बेसी हाल्यो? भएर होइन, नभइकन हाल्यो, सबै हाल्यो। मैले सबै हाल्नु भनेको होइन यहाँ, तर मेन्टालिटी, सोच, तपाईँको दिने विचार कस्तो छ, के सोचेर दिनुहुँदैछ, तपाईँलाई प्रतिफल थाहा हुनुपर्छ। तपाईँले परमेश्वरलाई दिनुहुँदैछ, परमेश्वरले लगेको होइन त, परमेश्वरले 100 गुणा दिनुहुन्छ अरे। कति अरे? 100 फोल्ड, 100 गुणा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। नानीलाई बाहिर लानुहोस् एकछिन, बाहिर एकछिन लानुहोस्। तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूका परमप्रभु हुनुहुन्छ। यहाँ पनि के भन्दैछ? यहाँ सेनाहरूका परमप्रभु कसले भन्दैछ? मान्छेले होइन भनेको, सेनाहरूको परमप्रभु जसले हुइजा भन्दाखेरि सबै कुरो भयो। परमेश्वरले बोल्दैमा सबै कुरो भयो। उहाँ परमेश्वरले भनेको याद गर्नुहोस्, सेनाहरूका परमप्रभु हुनुहुन्छ। 11 पदले भन्छ, अनि म तिमीहरूका निम्ति, अब हेर्नु आशिष हेर्नुहोस् त, एउटा आशिष त के छ हजुर? दिनेलाई श्राप पनि छ, प्रतिफल पनि छ। नदिनेलाई प्रतिफल पनि छ, दिनेलाई पनि प्रतिफल छ। नदिनेलाई के बताएँ मैले? अब दिनेलाई के हुन्छ? दिनेलाई के भन्छ? अनि म तिमीहरूको निम्ति खाइदिनेलाई हप्काउने छु। जसले खाइदिन्छ, तेरो धन खाने, तेरो पैसा खाने, के गर्ने अरे? त्यो लेखेछ कि मेरो बाइबल मात्रै लेखेको हो? म त पुरा बाइबल यहाँ पुरा वचन लेखेको छु मैले, यहाँ अरू केही लेखेको छैन। यहाँ म वचन लेख्ने गर्छु। तेरो खाइदिने, तेरो सम्पत्तिलाई खाइदिने लाई म के गर्छु अरे? हप्काउँछु भने के भनेको? हजुर याद गर्नुहोस्, तपाईँको पैसा खाएर कोही पनि भाग्न सक्दैन, किनभने बाइबलले भन्छ म त्यसलाई के गर्छु अरे? हप्काउँछु। परमेश्वर के गर्नुहुँदैछ? तपाईँको पैसा खानेलाई के, यहाँ त्यही भनेको छ, म तिमीहरूको निम्ति खाइदिनेहरूलाई हप्काउने छु, म त्यसलाई हकार्ने छु, मैले त्यसलाई धपाउने छु भनेको। के छ अर्को आशिष के छ? तपाईँको जे पनि, तपाईँको बिमारीले खाने पैसा, हेलो, डक्टरले खाने पैसा, हेलो, केले खाने? डक्टरले खाने पैसा, अरू के हजुर? तपाईँको एक्सिडेन्टले खाने पैसा, त्यहाँबाट अन्य जातिले खाने पैसा, इलिगली खाने पैसा, सबै पैसाहरू के गर्छ त्यसको परमेश्वरले त्यसलाई चाहिँ के गर्छ अरे? हप्काउँछु भनेको छ। त्यो पनि एउटा आशिष हो। आमेन। भने तपाईँको पैसा तपाईँबाट जान सक्दैन। अनि त्यसले तिमीहरूको निम्ति जमिनको फल नाश गर्ने छैन। जमिनको फल, जसको जमिन छ, जसको जुन पेसा छ, तपाईँको होटेल छ, होटेलको नामदानी नाश हुने छैन। तपाईँको ब्युटी पार्लर छ, ब्युटी पार्लरको तपाईँको आम्दानी नाश हुने छैन। याद गर्नुहोस्। नम्बर 2, खाइदिनेहरूलाई हप्काउँछु। नम्बर 3, जमिनको फललाई नाश गर्ने छैन। कसैले पनि तपाईँको आम्दानीलाई के गर्ने छैन? नाश गर्ने छैन। न त बारीमा तिमीहरूको दागको बोटले समय नपुग्दै आफ्ना फल झार्नेछ। धेरैपल्ट के हुन्छ, खेतमा त्यो फल लाग्नुभन्दा अगाडि फल झर्छ, इमेच्योर फल झर्छ, अनि के पनि हुँदैन, तपाईँले केही पनि पाउनुहुन्न। परमेश्वर त्यही भन्दैछ, त्यो पनि म हुनु दिन्न। आमेन। भनेपछि तपाईँलाई कुनै प्रकारले पनि हानि हुन पाउने छैन भने। आमेन।
फेरि यहाँ भन्दैछ सेनाहरूका परमप्रभु हुनुहुन्छ। हालेलुया। चारपल्ट परमेश्वरले यो पदहरूमा सेनाहरूका परमप्रभु हुनुहुन्छ। याद गर्नुहोस्, यो भन्ने व्यक्ति साधारण होइन, यो भन्ने व्यक्ति कुनै मान्छे होइन, यो भन्ने सेनाहरूका परमप्रभु हुनुहुन्छ। आमेन। 12 पदले भन्छ, आशिष हेर्नुहोस् त, अनि सबै जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन् अरे। आमेन। भने तपाईँ धन्यको हुनेछ, you will be blessed. सबै जातिले तपाईँलाई धन्यको भन्नेछ, सबै मानिसले तपाईँलाई धन्यको भन्नेछ। किन भन्नेछ? यो सबै किन हुँदैछ? किनभने तपाईँले त्यो परमेश्वरले बनाएको आज्ञालाई, तपाईँले परमेश्वरले बनाएको नियमलाई के गर्नुहुँदैछ? पालन गर्नुहुँदैछ। किनभने तिमीहरू एउटा प्रसन्न तुल्याउने देश हुनेछ, प्रसन्न तुल्याउने एउटा देश, एउटा जाति हुनेछ, प्रसन्न। त्यो घरमा आनन्द हुन्छ, त्यो घरमा शान्ति हुन्छ। हालेलुया। तपाईँको परिवारमा प्रसन्न हुन्छ, आनन्द हुन्छ भनेको, तपाईँको कुनै खानदानमा परमेश्वरको आनन्द हुन्छ भनेको एउटा प्रसन्न तुल्याउने जाति हुन्छ। आमेन। यो आनन्द चाहिँ परमेश्वरबाट आउँछ। फेरि यहाँ भन्छ सेनाहरूका परमप्रभु हुनुहुन्छ। कतिपल्ट याद गर्नु, त्यसै वचन कुनै पनि शब्द लेख्दा नि त्यसै लेखेको होइन। पुरानो नियम अगमवक्ताले कसरी लेख्थ्यो थाहा छ तपाईँलाई? वचन लेख्दाखेरि जहाँ पनि यहोवा परमेश्वरको नाम आउँछ, हामी त परमप्रभु भन्छौँ, यहोवा परमेश्वरको नाम आउने बित्तिकै उनीहरूले नयाँ पेन युज गर्नु पर्थ्यो अरे। त्यो पनि नुहाउनु पर्थ्यो अरे। के अरे? नुहाइ धुवाइ गरेर यहोवा परमेश्वरको नाम लेखेर फेरि त्यो पेनलाई प्रयोग गर्नु पाउँदैन अरे। परमेश्वरको नाम एकपल्ट मात्रै लेख्थ्यो अरे उनीहरूले एउटा पेनले। किन? परमेश्वरको नाम पवित्र छ। जब परमेश्वरले भन्नु परमप्रभु, यहाँ के भन्दैछ? यहाँ सेनाहरूका परमप्रभु भन्नुहुन्छ भने चाहिँ साधारण कुरो होइन। यसलाई तपाईँले साधारण नलिनुहोस्। आमेन। यसै कारणले मलाकी 4-6 परमेश्वरले एउटा नियम बनाउनु भएको छ। त्यो नियमको के हुनुपर्छ? हामीले पालन गर्नुपर्छ। पालन गरेनौँ भने त्यसको प्रतिफल के रहेछ? शापित हुन्छ। यदि पालन गर्यौँ भने परमेश्वरले स्वर्गको खिड्कीहरू खोलेर हामीलाई दिनुहुन्छ, आशिष दिनुहुन्छ। हाम्रो के गर्ने अरे? हाम्रो निम्ति खाइदिनेहरूलाई के गरिदिनुहुन्छ अरे? हप्काइदिनुहुन्छ। जमिनको फल नाश हुने छैन। बारीमा जुन त्यो दागको फल समयभन्दा नपुग्दै झर्छ नि, त्यसो हुने छैन अरे। भनेपछि परमेश्वरको धेरै आशिषहरू तपाईँलाई हुनेछ, किनभने तपाईँले त्यो गर्नुहुँदैछ। अनि बार बार परमेश्वरले तपाईँलाई स्मरण दिनुहुन्छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। आमेन। अनि यो वचन चाहिँ खालि पुरानो नियमको लागि मात्रै होइन, यो वचन इजरायलीहरूको निम्ति मात्रै होइन, यो वचन चाहिँ कसको निम्ति? सबैको निम्ति। किनभने परमेश्वरले सुरुमै भन्नुभयो, किनभने म परमप्रभु हुँ, म बदलिनँ, म बदली हुँदिनँ। कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दा आज म परमेश्वर यो वचन यहीँ राखिकन मेरो तबियत त्यति राम्रो छैन। बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस् यो कुरोलाई। परमेश्वरले भनौँ न भावुक भएर यहाँ लेख्नु भएको कुरोलाई बुझ्नुहोस्। परमेश्वर दुखित भएर भनेको कुरोलाई लेख्नु बुझ्नुहोस्। तपाईँको निम्ति तपाईँ श्रापित हुन चाहनुहुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ। यो वचन खालि परिवार हुनेलाई मात्र होइन, यो चाहिँ इन्डिभिजुअल जसले पनि कमाउँदछ उनीहरूको निम्ति हो। यदि एउटा कसै जवानले पनि कमाउँछ भने, तपाईँ घरमा छोराछोरीले कमाउँछ भने पनि याद गर्नुहोस्। यसै कारणले गर्दा यो परमेश्वरको वचन हो। हामी परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु यस समय। तपाईँले जान्नुहुन्छ, आफैलाई जाँच्नुहोस्, जाँचेर हेर्नुहोस्। पहिला आफैलाई जाँच्नुहोस् न। जुन व्यक्तिले आफैलाई जाँच्न सक्दैन, जुन व्यक्तिले पालन गर्न सक्दैन भने परमेश्वरले कसरी जाँच्ने? परमेश्वर तपाईँको निम्ति स्वर्गको द्वारहरू खोलेर कसरी, ढोकाहरू खोलेर, झ्यालहरू खोलेर कसरी परमेश्वर तपाईँलाई आशिष दिने? केही समयसम्म तपाईँले याद गर्नुहोस् प्रियहरू, एउटै कुरोमा परमेश्वरलाई मान्छेले लुट्न सक्छ, दान अनि दशवांशमा। कुन कुन कुरोमा फर्किनु? बाइबलले भन्छ दशवांशको कुरोमा मतिर फर्क, म तिमीतिर फर्किन्छु। यदि तपाईँले परमेश्वरको आज्ञालाई पालन गर्नुभयो भने परमेश्वर तपाईँतिर फर्किनु भएको छ, होइन भने परमेश्वर तपाईँबाट मुख लुकाउनु भएको छ। श्रापले हामी श्रापित भएका छौँ। अनि त्यो श्राप कुनै मान्छेको होइन, त्यो श्राप परमेश्वरबाट हो। म चाहन्छु हामीलाई श्राप होइन, हामीलाई आशिष चाहिएको छ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, सेनाहरूका यहोवाले भन्नुहुन्छ। बाइबलले भनेको छ यहाँ चारपल्ट परमेश्वरले भने याद दिलाउँदैछ हामीलाई। यस कारणले गर्दा तपाईँले दशवांश तपाईँलाई कमी नै किन नहोस्, किन त्यसको परमेश्वर रिटर्न दिनुहुन्छ तपाईँलाई। परमेश्वर लोगेको होइन, तर तपाईँको आशिषको निम्ति, तपाईँलाई फर्काउनको निम्ति, सही गुणा फर्काउनको निम्ति परमेश्वर लिनुहुँदैछ। तपाईँले मान्छेलाई दिएको होइन, चर्चलाई पनि धनी बनाएको होइन, तर तपाईँले परमेश्वरलाई दिनुहुँदैछ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यस समय जुन वचन हामीले सुनेका छौँ, तपाईँको वचन सत्य छ। मलाकी कुनै लेखक होइन, कुनै कवि होइन, तर तपाईँका अगमवक्ता थिए। मानिसहरूलाई के भन्न चाहनुहुन्थ्यो तपाईँले आफ्नो अगमवक्ताद्वारा बोल्नुभयो, किन तपाईँ दुखित हुनुहुन्थ्यो। तपाईँले मनको कुरा, तपाईँले लागेका कुरा, दुःखको कुरा तपाईँले त्यहाँ शब्दमा पोख्नु भएको छ। धेरैपल्ट यो शब्द हाम्रो जीवनमा कार्य गरेको हुँदैन। यो शब्दहरूलाई हामीले बुझेको, यो मर्मलाई, यो रहस्यलाई हामीले बुझेका हुँदैनौँ। प्रभु, म प्रार्थना गर्दछु, हामी श्रापित हुन चाहँदैनौँ, हामी आशिषित हुन चाहन्छौँ। हामी तपाईँतिर फर्किन चाहन्छौँ, तपाईँको नियमलाई पालन गर्न चाहन्छौँ। तपाईँले नियम बनाउनु भएको छ, त्यो नियम चाहिँ पालन गर्नको निम्ति। मेरो मण्डली जतिजनाले यो भिडियोलाई पनि हेरेछ, उनी सबैको निम्ति प्रार्थना गर्दछु। प्रत्येक नेपाली इसाई जगतका मण्डलीको निम्ति प्रार्थना गर्दछु। कुनै मण्डली गरिब नभएको होस्, कुनै पास्टर गरिब नभएको होस्, कुनै तपाईँको दास गरिब नभएको होस्। जब हामी दिन्छौँ तपाईँले हामीलाई दिनुहुन्छ। जब तपाईँलाई हामी दशवांश दिन्छौँ, तपाईँले स्वर्गको खिड्कीलाई खोलेर हामीलाई अटाउन नसक्ने गरी तपाईँले दिनुहुन्छ भनेको छ। अनि अरू पनि धेरै कुरो तपाईँले हामीलाई गर्नुहुन्छ, हामीले वचन पढेका छौँ। प्रभु, हामीले गल्ती गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामी धेरैपल्ट कठोर भएका छौँ, जान्दा जान्दै हामीले आज्ञालाई पालन गरेर, जान्दा जान्दै हामीले आफैलाई रोकेका छौँ। जब हामीलाई थाहा भएर हामी गर्छौँ त्यसलाई पाप भन्छ। प्रभु, हामी फेरि पाप गर्न चाहँदैनौँ। जतिजनाले जानेका थिएन उनीहरूले जान्ने तपाईँले ज्ञान अनि बुद्धि दिनुभयो। धेरैको लागि प्रभुजी एउटा रिफ्रेसमेन्ट, एउटा नयाँ प्रभु तपाईँले सुझाव दिनुभएको छ। फेरि तपाईँले प्रभु सिकाउनु भएको छ। जब हामी तपाईँलाई दिन्छौँ, तपाईँले भन्नुभयो मलाई जाँचेर हेर, होइन भने हामीले बार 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 हरेक महिना हामीले लुटिरहेका हुन्छौँ। प्रभु, आजको वचनद्वारा तपाईँले हामीलाई सिकाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति, प्रशंसा, महिमा, तारिफ तपाईँलाई दिँदै बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरका सुनिरहनु।